This video is sponsored by Tourist Road Bistro.
Thank you so much MD Arjun Subedi and Santosh Khanal to sponsor us.
होइन, कसको फोन हो?
साथीको फोन हो। हेलो, अँ सम्पु, अँ के अँ के त्यो त है, ए दर खाएर नानीमा गुल्टी चाहिँ रक्सी खाएर कस्तो हावा केटी होला। अँ के ए अँ है, ए, ल ल हुन्छ, म भेट्छु नि त तिमीलाई है। ए ल ल राख है, बाई बाई।
तिज भेटेर कहाँ पुगिसक्यो?
या कतिचोटि गरेको, एक दुईचोटि गरे भइहाल्छ नि, 10-12 चोटि फोन गर्नुपर्छ। धन्दै बुढाले थाहा पाएको थियो।
चुस्स चुस्स गऱ्यो नि माया गर्ने म हेर्छु तिमीलाई। अनि सुन न बेबी, खास मैले तिमीलाई आज किन बोलाएको भन्दा तेरो म मुस्ताङ जाने हो कि घुम्न।
उही ल मुस्ताङ, पहिला इलाम लान्छु भनेर खुइले लाएर लग्यो, अहिले मुस्ताङ लान्छु भनेर कता लाने हो?
बेबी त्यति बेला पो गाँठ थिएन।
कि अहिले चाहिँ छ?
छ न त, अहिले नि छैन, त्यही भएर त तिमीलाई बोलाएको नि। बरु तिम्रो पोही भन्नु त 20,000 माग न।
अँ हेर्दा नि देला जस्तो छ।
हो दिन्छ, त्यसो डबलै माग न।
दिन्न हो दिन्न, कम त चुतिया मेरो बुढा।
ए त्यस्तो कुरा नगर, जसरी पनि मिलाऊ।
ल ल म ट्राई गर्छु, अलि ढिलो भयो म जान्छु।
स्वास्नी पहिला गई हो र? बुढी
हजुर
ए कहाँ छस् त?
यहीँ छु।
ए यहाँ आइज त, यहाँ छिटो।
ल ल
ए ल ल ब्रो यार, टेक केयर है।
के भयो?
बिचरा हेर्न कान्छो दाइको बुढी पहिला गएछ यार, तँ नि जान्छस् भनेर बोलाएको कि मैले।
ए हावा कुरा नगर्नु न हजुर नि, बरु सुन्नु न, मलाई कति माया गर्नुहुन्छ?
अँ भन्न, तँलाई त भुत्रा माया गर्ने हो, माया गर्ने जस्तै छिस्। होइन कि मैले तँलाई होइन, मैले तँलाई एकचोटि भनेर मात्र हेर्न, आकाशबाट तारा झारिदिन्छु।
आकाशबाट तारा झार्छु, कसरी झार्नुहुन्छ?
ए जसरी झारे नि झारिहाल्छु नि।
सुन्नु न बरु, मलाई 20,000 चाहिएको थियो।
मात्र 20,000? मलाई नि त्यही 30,000 जति चाहिएको थियो। बरु तेरो मम्मीसँग 50,000 माग, अनि 30 मलाई दे, अनि 20 तँ लिन, हुन्न? कस्तो छ आइडिया?
ए मम्मीसँग नभएर त हजुरसँग मागेको छु त नि।
मम्मीसँग छैन? ए त्यसो भए बाबासँग होला नि, माग्न।
जब 20,000 नै दिन सक्दैन, बोल्न पर्दैन अबबाट।
ए नबोल्ने हो र? ठिकै छ, अब नबोल्ने भएपछि अब के खान दिनु पर्यो पैसा।
हजुरसँग पनि नबोलेर बस्न सक्छु र म? हजुरले के भन्नुहुन्छ भनेर पो भनेको।
अनि मैले नि तिमीले के भन्छौ भनेर पो भनेको। लाटी कहाँ पैसा हुने मसँग छैन।
यस्तै ताल हो भने कसम म हजुरसँग बस्नै सक्दिनँ।
त्यस्तो होइन, अब भन्ने बित्तिकै मैले पनि कहाँबाट लिएर आउँ 20,000? त्यही पनि तँलाई थाहा छ घर खर्च चलाउन गाह्रो भइरहेछ, त्यही माथि ब्याङ्कको लोन छ। मेरो परिस्थितिलाई बुझ्न भएको बेलामा त दिइरहेको छु नि।
या भयो भयो, धेरै लेक्चर नदिन।
के भयो, पैसा मिलायो?
कहाँ मिलाउने हो? या बुढासँग डिस्कस परेको थियो, घर छोडेर निस्किदिएँ म त।
लो त्यस्तो किन गरेको? अब कहाँ जान्छौ, के गर्छौ? तिम्रो त्यसो गरेर नहुने हो।
बरु सुन न, हामी यसरी लुकी लुकी भेटेको नि 2 वर्ष हुन लागिसक्यो, अब त हामी सँगै बस्नुपर्छ। बरु म मेरो बुढालाई डिभोर्स दिन्छु, त्यसपछि त हामी सँगै बसौँला नि। के भयो तिमीलाई?
तिमीले एक दुई दिनको रमक झमकको लागि आफ्नो 5 वर्ष रिलेसनसिपमा भएको बुढालाई त छोड्यौ, मलाई छोड्दैनौ भन्ने के ग्यारेन्टी छ?
सरी, म तिमीलाई एक्सेप्ट गर्न सक्दिनँ।
के भयो तँलाई?
केही नै भएको छैन।
के भयो भन्न?
मैले हजुरलाई त्यसरी आफ्नो रिस देखाएर जान नहुने। अबबाट हजुरले भन्नुभएको सबै कुरा मान्नेछु, मलाई माफ गरिदिनु।
हरेक मान्छेबाट गल्ती भइहाल्छ नि, यो कुरा छोडिदे, बरु जान चिया बनाएर लिएर आइज।
बरु सुन न, हामी यसरी लुकी लुकी भेटेको नि 2 वर्ष हुन लागिसक्यो। अब त हामी सँगै बस्नुपर्छ। बरु म मेरो बुढालाई डिभोर्स दिन्छु, त्यसपछि त हामी सँगै बसौँला नि। के भयो तिमीलाई?
तिमीले एक दुई दिनको रमक झमकको लागि आफ्नो 5 वर्ष रिलेसनसिपमा भएको बुढालाई त छोड्यौ, मलाई छोड्दैनौ भन्ने के ग्यारेन्टी छ? सरी, म तिमीलाई एक्सेप्ट गर्न सक्दिनँ।